यो फर्ममा के गरौँ भन्दा अब डिभिजन MP2 पछि फेरि अर्को एउटा इमेजको लागि छुट्टै राखौँ है त। टेबल फर आइएमसी राख्छौँ। इनपुट नेममा इमेज राखौँ। के भयो अनिल माझीलाई? बिरामी भयो? टाइप फाइल अनि यो रिक्वायर भनेर लास्टमा गएर बटन त राख्यो होला हिजो होइन सबैले। कहाँ गयो त? त्यही हो, के के सजेसन आइरह्यो यस्तो। भ्यालुमा एड राखौँ होइन,
मैले त भ्यालु पनि सबमिट राखेँ।
त्यो जेले नै हुन्छ त्यहाँ होइन।
मैले त्यो सब्मिट
यहाँ क्लासमा चाहिँ
हजुरले जे लेख्नु त्यही लेख्नुपर्छ, नत्र फेरि गडबड हुन्छ।
भ्यालु त फरक पार्दैन बटनकोले चाहिँ, त्यो त स्क्रिनमा देखाउनु मात्रै हो।
स्क्रिनमा देखाउने मात्र।
के राख्नु त प्राइमरी यो फर्म चाहिँ होइन। यहाँ गएर एड फर्ममा जानु पऱ्यो, एड गुड्स फर्म होइन। गुड्स नेम छ, प्राइस छ, क्वान्टिटी छ, डिस्क्रिप्सन छ, manufacture date, expiry date, rating छ, क्याटेगोरी छ, चुज फाइल, नो फाइल छ। अब हामीले इमेजको लागि त बनाएको छैन डाटाबेसमा होइन, याद छ हिजोको कुरा? कसरी राख्छौ? नयाँ ऊ राख्नु पऱ्यो भने नयाँ कलम थप्नु पऱ्यो,
अपडेट
अपडेट टेबल गर्ने हो सर के के हो? ए अल्टर होला।
अल्टर कि अपडेट के हो?
के गर्ने होला केटा भन्नु त ल। इमेज चाहियो हामीलाई होइन, हो के गर्ने त्यसको लागि? एउटा पेज बनाऊँ है, अल्टर टेबल भनेर। अल्टर के हुन्छ गएर अल्टर टेबल, कुन टेबल हो? गुड्स होइन। एड कलम यही हुन्छ होइन र।
Alter table goods add column, कलमको नाम के राख्ने? इमेज राख्ने के राख्ने? इमेज राखौँ है त। इमेजको डाटा टाइप के राख्ने त? varchar कति? काम गर्ला यसले? गर्ला कि नगर्ला यसले?
गर्नु।
Alter table goods add column image अनि varchar 255 गर्ला। ट्राई गरौँ न त होइन, गरे ठिकै छ, नगरे
गर्ने हो।
ए MySQL कहाँ डलर यो मिल्यो भने के हुन्छ? गुड्स टेबल अल्टर भनेर राखिदिउँ होइन भने चाहिँ alter table goods add column image varchar 255 run गरौँ है त। Alter table goods table alter भनेको छ,
भयो।
आयो नि त इमेजै भयो है,
सर त्यो है एड गुड फर्म इमेजमा इन टाइप राख्नुपर्छ कि पर्दैन?
फर्मुला लेख्नु चाहिँ पुरै हेरेरै गर्नुपर्छ।
यसमा पनि पर्छ होइन?
परिहाल्छ नि है। अब हामीलाई एउटा कुरा नयाँ कुरा चाहियो होइन, यो फर्ममा गर्दाखेरि
के चाहियो अरे?
मेथड पोस्ट कम्पलसरी नै हुनु पऱ्यो होइन, र इङ्क टाइपवाला होइन, इङ्क टाइप मल्टिपार्ट होइन, स्ल्यास फर्म हाइफन डाटा।
ए
यो नभइकन फाइल रिड गर्दैन भनेको थिएन, मल्टिपार्ट स्ल्यास फर्म हाइफन डाटा है। त्यो चाहिँ फाइलको प्रोपर्टी रिड गर्नको लागि भयो। एक्सनमा चाहिँ एउटा पेजको नाम दिउँ है त, act underscore add underscore goods dot PHP
कहाँ के थप्नु भयो?
action.
ए
र यो पेज बनाउनु पर्ने होला नि, act underscore add underscore goods dot PHP। पहिला त कनेक्सन चाहिने होला होइन, लास्टमा नेम राखेको छ कि छैन हामीले यहाँ? राखेको छैन नेम समेत। के गर्नु पऱ्यो यहाँ गएर डलर अन्डरस्कोर पहिला सुरुमा मलाई नेम चाहियो होइन, के राखेको थिएँ मैले?
एक्सपायरी डेट रहेछ, रेटिङ पनि रहेछ नि त यहाँ त। अनि रेटिङ त्यसरी राख्न नपाउने, राख मैले के गर्ने,
सर यो त्यो ब्राकेटभित्र राखेको नाम चाहिँ केसँग म्याच गराएको हामीले? त्यो उता कोलमसँग गरा हो ठ्याक्कै कि के हो?
केसँग होला, कलमसँग होइन फर्मसँग, फर्मको नामको फर्ममा नेम लेखिन्छ नि हामीले, त्यससँग म्याच गरे हो सबै होइन। उताबाट फर्ममा जेबाट नेम आएको त्यही नै छैन, मैले पछाडिको अगाडि एउटै राखेको छु। यहाँ चाहिँ एउटै राख्दा राम्रै झुकिन्न धेरै बेला राख्दाखेरि। इमेज होइन, यसपछि इमेजको लागि के गर्छ बेला, अब इमेजको लागि त डाइरेक्ट लेख्नु नपाइने होला होइन। आइएमजी के हुन्छ, फाइल छैन, इमेज नेम। मैले यो कहाँबाट लेखेको टेम्प नेम नेम भन्ने त थाहा छ होला नि, मलाई चाहिँ सबै देखाएको थिएँ है यो कुरा।
के भन्नुभएको थियो?
इमेजको प्रोपर्टी रिड गर्नु छ भने फाइल चाहिन्छ है। आउँछ सबै सेम हो, इमेजको लागि चाहिँ अलिकति फरक। यो भनेको इमेज अपलोड गर्दा पढाइ होइन र, यो भनेको फर्मबाट आएको नेम, यो चाहिँ अटोमेटिक फाइल रिड गर्दा यो आउँछ नेम भनेर होइन। मैले पिआरईमा देखाएको हो कि होइन, यो नेमलाई रिड हुन्छ, टेम्पोररी नेमलाई टिएमपी नेम, साइजलाई साइज होइन, सबै हुन्छ। एकचोटि इमेज अपलोड हेर्ने राम्रोसँग।
ल।
यो भनेको इमेजको नाम हो, इमेजको नाम कहाँबाट आइरहेको थियो इमेज भनेर, यहाँ चाहिँ नेममा इमेज यो भयो। अर्को पछाडिको नेम भनेको चाहिँ प्रिडिफाइन हुन्छ होइन, इमेज अपलोड गर्दाखेरि टेम्प नेम पनि प्रिडिफाइन हुन्छ, जे मन लाग्यो त्यो लेख्न पाइँदैन। अगाडिको चाहिँ स्पेलिङ जे भयो भने केही फरक परेन, पछाडिको चाहिँ मिलाउनु पऱ्यो। एकचोटि इमेज अपलोडमा हेरौँ है के गरेको थियो हामीले पहिला।
त्यही होइन कि सर, खै केही बुझेन।
यो कपी गरेर यो एलाउड भन्ने होला,
आइ त्यो बनाउने बेलामा रहन्छ नि, यो छुट्या रहेछ मेरो।
इमेज अपलोडमा
ठ्याक्कै यहाँसम्म फाइल साइजसम्मै गरौँ है।
मेरो अपलोड.php यो रहन्छ ल अभिषेक, Copy paste.
हजुर।
ल डिक्लेयर एलाउड फाइल टाइप छैन, कन्ट्रोल भी गर्छु म, कपी गरेँ डिक्लेयर एलाउड फाइल टाइपको, अनि रिड फाइल एक्सटेन्सनवाला, अनि न्यू नेम, अनि फोल्डर नेम अपलोड्स, अनि फाइल साइजसम्म।
इन्सर्ट क्वेरी मात्र रहेछ मसँग त, त्यसपछिको क्लासमा रहेछ, छिटो रहेछ।
फाइल साइजसम्म कपी गर्ने सर?
ठ्याक्कै यो इमेज फाइल साइजसम्म। यहाँ आइएमएजी गरेर यसमा चाहिँ अलिकति फरक रहेछ होइन, आइएमएजी यसमा चाहिँ
कहाँ चेन्ज गर्नुपर्छ त्यसपछि?
यो इमेजमा अनलाइनमा हुनेहरूको छ सबै। डिक्लेयर एलाउड फाइल टाइप्स के के अपलोड गर्नु, File extension, specify where to upload भनेको छ, where to upload with a new name भनेर रहेछ होइन।
छ sir.
पहिला न्यू नेम दियो, त्यसै अपलोड गरेँ होइन। के गर्ने, अपलोड्सभित्रै पठाउने कि छुट्टै फोल्डर बनाउने हो, के गर्ने हो? उ गरौँ है त, अपलोड्सभित्र एउटा फोल्डर बनाइदिउँ है अझै हुन्छ, एउटा गुड्स भनेर है। अपलोड्सभित्र गुड्स भन्ने फोल्डर बनाऊ है। अनि यहाँभित्र अपलोड्स पछि के रहेछ त, जिओडिएस गुड्स अनि स्ल्यास। अब यति भइसकेपछि यो फेरि अघिको उसमा जाउँ है त, एक्ट अन्डरस्कोर इमेज अपलोड। यो यो एल्ससम्म छ नि, यो कपी गर्ने। अब चाहिँ यो चेक गर्नुपर्ने होला होइन अब। अनि यसपछि यो कर्ली ब्रासेस छैन, यो चाहिँ राखौँ है आफै।
Copy paste. यही गर्न चाहिँ सिकेको छु मैले।
चेक फाइल टाइप भयो होइन, इन एरे भयो। अनि if else if file size है, यहाँ चेक फाइल टाइप भयो। अनि यहाँ लिमिट फाइल साइज लेखेँ यहाँ चाहिँ। यसपछिको चाहिँ कर्ली ब्रासेस क्लोज थिएन, यो चाहिँ आफै राखेँ। अब चाहिँ इन्सर्टको क्वेरी राखौँ है त। Dollar INSERT insert is equal to insert into के छ, गुड्स होइन हाम्रो टेबलको नाम हो, इन्सर्ट इन्टु गुड्स। त्यसै ब्राकेटमा लेख्छौँ कि के लेख्छौँ, के के छ, आइडी चाहिँदैन होइन। सुरुमा के थियो हाम्रो स्पेलिङ चाहिँ यहाँ हेर्नु पऱ्यो होइन, goods underscore name, goods underscore name, त्यसपछि प्राइस, त्यसपछि के थियो काउन्ट इन स्टक होइन, काउन्ट इन स्टक, त्यसपछि डिस्क्रिप्सन लेखेँ होइन। डिस्क्रिप्सन पछि के हो, म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट होइन, एक्सपायरी डेट, त्यसपछि के छ क्याटेगोरी आइडी छ कि होइन,
त्यो सिरियल राख्नुपर्छ
राखेको राम्रो,
यताउता नराखे पनि फरक पर्दैन नि, फरक हुन्छ।
यो सिरियल नै राखेको किन यताउति गर्नु पऱ्यो, झन् कन्फ्युज हुन्छ होइन। रेटिङ, लास्टमा चाहिँ इमेज। स्पेलिङ चाहिँ मिल्नु पऱ्यो, जता भए पनि केही फरक चाहिँ पर्दैन है, सिरियली हुनुपर्छ भन्ने छैन, तर राखेको चाहिँ राम्रो होइन, हो कि होइन।
कन्फ्युज हुन्न के पछि।
यताउति गरेको चाहिँ कता हो भनेर हेर्नुभन्दा ठ्याक्कै यो लाइनमा थियो भनेर हेर्न सजिलो हुन्छ हामीलाई। हेर्ने मान्छेले त हेर्छ नि कतिको स्ट्यान्डर्ड मिलाएको रहेछ भनेर हेर्छ, हेर्दैन, सिरियली राखेको राम्रो है। Goods name, price, count and stock, description, यो सबै के को नाम हो, कलमको नाम होइन है। यो स्पेलिङ चाहिँ हाम्रो गुड्स भन्ने टेबलमा गएर त्यहाँको कलमसँग मिलेको हुनुपर्छ, यदि मिलेन भने चाहिँ बिग्रियो। त्यसपछि भ्यालुज होइन हो, भ्यालुज भने ब्राकेट चाहियो। सुरुमा के राख्ने त, डलर के छ हेर्न, नेमै रहेछ, डलर नेम, यो कोटेसन चाहिँ नछुटा है, डलर प्राइस, डलर स्टक, त्यसपछि के थियो स्टक पछि डिस्क्रिप्सन, डिस्क्रिप्सनको लागि मैले डिएससी मात्रै राखेको थिएँ, डलर डिएससी, त्यसपछि डलर म्यानुफ्याक्चर डेटको लागि मैले यम डेट राखेको जस्तो लाग्थ्यो, एक्सपायरी डेटको लागि ई डेट राखेको जस्तो लाग्थ्यो, ई डेट, अनि त्यसपछि क्याटेगोरी आइडीको लागि क्याटेगोरी थियो क्या, क्याटेगोरी, रेटिङको लागि रेटिङै थियो, त्योभन्दा अरू नाम मिलेन होइन, रेटिङ। अनि इमेजको लागि चाहिँ के थियो, इमेजको लागि के लेख्छौ, डलर न्यू नेम है, न्यू नेम छ होइन
नयाँ नयाँ गर्ने के हो?
है, मैले नाम चाहिँ चेन्ज गरेर पठाएको थिएँ होइन इमेज नेमलाई, त्यही भएर न्यू नेम पठाउने।
छु भनेर त अगाडि पनि भन्नुपर्छ, हजुरहरूलाई भनेर हुँदैन होइन कि?
के को छुट्टी
अस्ति के फोन आइरहेको थियो कि कतिचोटि,
कहिले
के भएर हो त्यो
छुट्टी भन्नुभएको थियो तपाईँले? छुट्टी भन्नु भएको थिएन,
मैले प्रतीक सरलाई पनि त म घरैबाट आउँछु भनिरहेको थिएँ त, आउँदिनँ भनेर।
घरबाट आउनु भएन नि तपाईँ त, आउनु भयो भने त आउनु भएपछि त फोन आइहाल्छ नि, अनि नआएरै आएको होइन, तपाईँले आउँदैन त भन्नुभएको थिएन।
म आइनँ भ्याइनँ त अब नै म भ्याउँदिनँ, मेरो घरमा बिहे छ सर भनेर मैले
अब यो क्वेरी रन गरौँ होइन, डलर सिओएन कमा त्यो के हो त डलर,
एल्सभित्रै हो।
पहिला मुभ अपलोडेड फाइल लेखौँ है। ए मुभ अपलोडेड फाइल पनि हुनु पऱ्यो नि होइन, डाटा यसमा इमेज जानु पऱ्यो कि परेन? त क्वेरी रन भयो भने मात्रै जान्छ, न त जाँदैन। यहाँ चाहिँ त्यो ब्लक गरेँ है मैले त्यहाँ। यसरी हेरौँ न, अस्ति गरेकोमा यही नै लेखाएको थियो कि थिएन, तर अस्तिको मेथड अर्कै र आजको अर्कै भयो भने त फेरि झुक्केला नि, फेरि यहाँ यो गरेको रहेछ, यहाँ यो गरेको रहेछ भनेर त त्यही नै छ होइन। टेम्प नेम, त्यसपछि फोल्डर नेम है। यो फोल्डर नेम कहाँबाट लेख्यो, माथि छ सबै होइन। त्यसपछि बल्ल इको लेखिदियो है, इको के त डाटा गुड्स एडेड लेख्नु पऱ्यो होइन, गुड्स एडेड। अनि यहाँ एल्समा के भनौँ त, इको रन
सर त्यो अस्तिकोमा त्यो ए मुभ अपलोड फाइल पनि इफमा राख्नु भएछ त।
भन भन।
यो मुभ अपलोड फाइल लेख्नु भएको छ नि, त्यो पनि अर्को इफमा लेख्नु भएको रहेछ अस्ति, के हो?
अस्ति चाहिँ इमेज मात्रै अपलोड गर्नु थियो, त्यही भएर राखेको भने चाहिँ है।
ए हस्।
यो चेक गरे हुन्छ कि हुँदैन, यो त काम गर्छ नि त अब होइन है, गर्दैन र गर्छ नि, यो चेक गर्न मात्र राखेको है। यदि इफ राख्न मिल्छ, यदि इमेज अपलोड भएन भने चाहिँ डाटा इन्सर्ट गर्न नदिने गराउनु मिल्छ, अथवा त्यो जुन गरे नि हुन्छ। के भयो भन्दा यहाँ इन्सर्ट र कनेक्सनको क्वेरी रन भयो भने मुभ अपलोडेड फाइलमा चाहिँ जानु पऱ्यो, त्यो इमेज चाहिँ अपलोड हुनु पऱ्यो। होइन भने तलको त्यो कन्डिसनमा आउँदैन नि, फाइल साइज चेक गरेको छ, टाइप चेक गरेको छ होइन, गरेको छ कि छैन है। त्यही भएर मुभ अपलोड त्यति सबै चेक गरिसकेपछि अपलोड दिनु हुन दिनु पऱ्यो कि परेन? पऱ्यो नि होइन। विनिस गले गरेर हेरौँ अब हुन्छ कि हुँदैन।
इमेज चाहिने होला नि त।
इमेज त कुन चाहिँ हेर, इमेजलाई त सबै लेखियो त होइन र, सबै भइसकेको छ।
नयाँ नयाँ भन्नाले नयाँ नयाँ इमेज ल्याउने कहाँबाट हो त?
गुड्स नेम के राखौँ त, डेल राखौँ है छिटै, कहाँ
हामी यहाँबाट इमेज राख्न मिल्दैन?
मिल्छ। प्राइस कति पर्छ, 1 लाख। स्टक क्वान्टिटी एउटा पसलले कति राख्छ, 10वटा। डिस्क्रिप्सन त अब पपुलर ल्यापटप फर प्रोग्रामर लेख्नु पऱ्यो, नेपाल। ल म्यानुफ्याक्चर डेट कहिले भएको यो? अन्त ल्यापटपको त एक्सपायरी डेट त हुँदैन होइन, राख्नु त राखियो ल, ठिकै छ, एक वर्ष अगाडिको राख्नु पऱ्यो ल,
ल्यापटपको त एक्सपायर हुन्न, खाने चिज पो हुन्छ त, औषधि।
ठिक छ। डेट राख्न खोजेर ल एक्सपायरी डेट चाहिँ 2000 कति राखौँ, 26मा राखौँ न त, त्यहाँभन्दा बढी चाहिँ नचलोस् होइन। ल रेटिङ कति, 4 राखेँ मैले चाहिँ अहिले, खास राख्नु त नमिल्ने रहेछ अरे होइन। र ल्यापटप क्याटेगोरी चाहिँ ल्यापटप हुनु पऱ्यो होइन। अनि फाइल चुज गर्ने, सिएसएसमा जाऊ, हजुर यहाँ थियो इमेज एड। ल गुड्स एडेड भनेर आयो, ब्राउज गर्नु पऱ्यो, आयो कि आएन। डिस्क्रिप्सन यसरी आइरहेको, नाम पनि यसरी आउँछ, यही चेन्ज भएर होइन है। अनि हाम्रो गुड्स भन्ने फोल्डरभित्र गयो कि गएन त्यो पनि हेर्नु पऱ्यो। अपलोड्सभित्र गुड्सभित्र आएको छ है, भयो कि भएन है। यही है इमेज र कन्टेन्ट चाहिँ एकैचोटि अपलोड गर्ने तरिका चाहिँ। ल आजलाई चाहिँ यति नै गरौँ है। यो डाटा चाहिँ सो गरेर चाहिँ आउने अर्को क्लासमा आउँदाखेरि।